विजय सर नमस्कार, स्वागत छ ओएस नेपालमा।
नमस्ते, Thank you very much.
OS नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग अलिक फरक व्यक्तित्व हुनुहुन्छ। फरक भन्नाले उहाँ युकेमा बसोबास गर्नुहुन्छ, अहिले नेपाल आउनु भएको छ। उहाँ एनआरएन युकेका पूर्व महासचिव हुनुहुन्छ। 2 वर्ष त्यहाँ काम गर्नुभयो अनि त्यसै गरी याक्थुम चुङलुङ उहाँहरूको संस्था छ, त्यसमा पनि 4 वर्ष चाहिँ महासचिवको रूपमा कार्य गरिसक्नु भएको छ। युकेको अवस्था नेपालीहरूको के छ अनि त्यसपछि उहाँ के गर्दै हुनुहुन्छ, यस्तै यस्तै विषयमा कुराकानी हुनेछ। तपाईँहरू पनि कुनै पनि कुरा सोध्न चाहनुहुन्छ भने सोध्न सक्नुहुन्छ। आजभोलि के गर्दै हुनुहुन्छ?
अघि भनिहाल्नुभयो पूर्व, म सबै पूर्व भइसकेको हुनाले अहिले चाहिँ एकदमै फ्री,
हजुर हजुर, पूर्वलाई त सजिलो पो हुँदो रहेछ त।
धेरै सजिलो, धेरै सजिलो,
हजुर, अहिले फ्री भएर खासमा नेपाल आउनु भएको छ होइन?
फ्री भएर नेपालमा यसो दुई चारवटा अब पुराना गाउँठाउँहरू घुमौँ डुलौँ, कतिपय पुराना कुराहरू पुराना ठाउँमा आफ्नो बाल्यावस्थामा घुमेका खेलेका ठाउँहरूमा आउँदाखेरि एक प्रकारको आनन्द रमाइलो हुँदो रहेछ। त्यसैको सिलसिलामा म झापादेखि लिएर काठमाडौँ, ताप्लेजुङ सबै घुमेर आएको छु।
घुम्ने कार्य गर्दै हुनुहुन्छ। र एनआरएनले खासमा नेपालमा के के गर्छ? तपाईँ महासचिव भएर 2 वर्ष काम गरिसक्नु भएको छ, त्यो बेलामा कस्तो कामहरू भयो अलिकति सम्झिउन।
एनआरएन भनेको त्यसलाई गैरावश्य नेपाली सङ्घ युके भन्छ नेपालीमा। यो चाहिँ विश्वभरि छरिएर बसेका नेपालीहरूको एउटा साझा सङ्गठन हो।
हजुर हजुर
करिब करिब अहिले 73वटा राष्ट्रमा चाहिँ यसको आफ्नो सङ्गठन छ।
हजुर
बेलायतमा मात्रै करिब करिब 1,50,000 सदस्यहरू हामी छौँ।
हजुर
अनि सबै विश्वभरि छरिएर बसेका नेपालीहरूले चाहिँ वर्षमा दुई वर्षमा काठमाडौँमै हामी यसको कन्भेन्सन गर्छौँ होइन।
हजुर हजुर, अस्ति भर्खरै मात्रै।
भर्खर भर्खरै भएको छ, फ्याट एजेन्सीमा भएको थियो। अहिले नयाँ अध्यक्ष आउनु भएको छ भवन भट्ट, र म यता नेपालमा थिएँ।
हजुर हजुर
भर्खरै हिजो गएको साता होला क्यार, भवन भट्ट अध्यक्षज्यू उता नेपाल के अरे हङकङ युके जानुभएको थियो।
हजुर
त्यहाँबाट करिब करिब 15 अरब समथिङको एउटा लगानी कोषको स्थापना पनि भएको छ, त्यो नेपालमा लगानी गर्नको लागि।
हजुर
र यस्ता यस्तै समृद्ध नेपाल होस् होइन, नेपालको पासपोर्ट बोकेर हिँड्दा जहीँ पनि एउटा ससम्मान तरिकाले नेपालीलाई हेरियोस् भन्ने मेन ध्येयका साथ विदेशमा बसेका नेपालीहरूले चाहिँ नेपाललाई समृद्ध बनाउनको लागि लगानी गर्ने होइन, नेपाललाई विकास होस् भन्ने हिसाब किताबले हामी काम गर्छौँ।
हजुर विकासको लागि कार्य गर्नको लागि हो पक्कै पनि एनआरएन भन्ने बित्तिकै त्यो गरिन्छ, केही गरेको पनि छ होइन, हामी देख्न सक्छौँ त्यो कुराहरू। र युकेमा चाहिँ नेपालीहरूको अवस्था कस्तो खालको छ, तपाईँको एनालाइसिसले के भन्छ?
ओभरअलमा भन्यो भने यसमा राम्रा पनि छन्, नराम्रा पक्ष पनि छन्। अब राम्रो पक्ष फिनान्सियल्ली अब एउटा लिभिङ अफ स्ट्यान्डर्डको हिसाबले हेर्ने हो भने अब ठिकै छ। अब काठमाडौँ अथवा नेपालको जस्तो धुलो धुवाँ त खानु परेको छैन, तर हामीलाई चाहिँ कस्तो लाग्छ भने विदेशमा बस्नेहरूलाई चाहिँ त्यो धुलो धुवाँ पनि कहिलेकाहीँ प्यारो लाग्दो रहेछ कि, त्यही भएर हामी यहाँ घरिघरि आउने गर्छौँ।
हजुर हजुर
अब अर्को कुरो, अब विदेशमा बस्दाखेरि नेपालको अलिकति अब आफ्नो चाहिँ मिसिङ हुन्छ नि, त्यो मिस गरे भन्छन् होइन, विशेष गरेर हो त्यस्तो चाहिँ अब त्यो मनमा कता कता पीडा त भइ नै रहन्छ।
हजुर हजुर विदेशमा बस्नुको पीडा भनेको चाहिँ त्यहाँ आफ्नो देशलाई मिस गर्नु नै हो होइन? र तपाईँले देख्नु पनि भएको छ, भोग्नु पनि भएको छ। अब 30 वर्ष विदेशमा बिताउनु भनेको जोक होइन। तपाईँको पुर्ख्यौली घर ताप्लेजुङ भए पनि हङकङमा जन्मिनुभयो अनि नेपालमा पढाइको लागि चाहिँ हङकङ ठिक नभएर तपाईँ नेपाल पढ्न आउनु भएको अथवा कस्तो?
ताप्लेजुङ होइन, यस्तो मेरो बुवा चाहिँ अब ब्रिटिस आर्मीको गोर्खा होइन, त्यतिखेर चाहिँ अब बुवाको उहाँ हङकङमा सर्भिस रहँदै गर्दाखेरि म हङकङमै जन्मिएँ। अनि हङकङ जन्मिएर अब सानै बाल्य अवस्थामै झन्डै झन्डै अब नेपाल आइयो। नेपालमा आएर कतिपय त गाउँघरतिर पनि पढियो। पछाडिबाट म त्रिभुवन युनिभर्सिटीबाट अनि ब्याचलर गरेर नेपालमै पनि दुई चार ठाउँमा जागिर पनि खाएँ है, यो पश्चिमका केही प्रोजेक्टहरूमा, विदेशी फोरेन प्रोजेक्टहरूमा।
हजुर हजुर अह
अनि त्यसपछि हङकङमा जन्मिएको हुनाले हङकङको आइडी पनि भएको हुनाले अब नेपालीहरूको बानी हुन्छ नि, जता हेर त्यता हेर भने जस्तै होइन, हङकङमा गएर काम गर्दा चाहिँ धेरै भयो जस्तो लागेर अनि हङकङ गएँ।
अह हजुर हजुर
हङकङमा 15-20 वर्ष जस्तो बसेँ। अनि त्यसपछि फेरि त्यहाँ हामी हङकङ आइडीवालाहरूलाई चाहिँ एउटा त्यो ब्रिटिस पासपोर्ट, मतलब ब्रिटिस सिटिजनसिपको एउटा अपर्च्युनिटी त्यस्तै भयो।
हजुर
अनि फेरि त्यहाँबाट पनि हङकङबाट पनि अझै उता युकेमा गयो।
युकेमा
तर युके जति टाढो गए तापनि फेरि फर्केर नेपाल चाहिँ आइरहने एउटा बानी चाहिँ छ, बेला बेला आइरहने।
बेला बेला आइरहनुहुन्छ। कति कति समयमा नेपाल आउनुहुन्छ?
म लगभग हरेक वर्ष आइराखेको छु, पोहोर पनि आएको थिएँ।
तपाईँले युकेमा गर्ने काम चाहिँ के हो?
युकेमा सामान्यत अब सबैको त्यही नै हो, रोजगारी, व्यापार व्यवसाय गर्दै हुन्छ।
हजुर, व्यापार व्यवसाय पनि गर्नुहुन्छ?
व्यापार व्यवसाय पनि गर्नु।
भनेपछि राम्रै तरिकाले जिन्दगी चलिरहेको छ, त्यही भएर मौका मिल्ने बित्तिकै नेपाल आउन पाउनुहुन्छ होइन?
नेपाल आउँदाखेरि यहाँको रमाइलो, यहाँहरूसँग भेट, अझ यसपालिको भेटमा त यो ग्रिन टीको पसलमा यो झनै झनै रमाइलो।
साँच्ची हामी बिर्सिरहेको है। यो डिभाइन टी हाउस रहेको छ मैती देवीमा, यो नयाँ नयाँ टी सप हो, तर जब यहाँको टी खाइन्छ नि त्यसपछि यहाँ आइरहँ लाग्छ,
मलाई त्योभन्दा पनि यो चियाले चाहिँ ब्लड प्रेसरलाई कन्ट्रोल गर्छ अरे भनेर सुनेपछि चाहिँ म चाहिँ झन् यहाँ आइरहन्छु।
यहाँ आइरहनुहुन्छ होइन। यो मैती देवी चोक्कैमा छ, तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। अहिले नि भन्दा पनि अलिक पछि आउनुभयो भने पनि हामीसँग भेट हुन सक्छ। यहाँहरूको नेपालमा हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ भने चाहिँ मैती देवीको चोकमा रहेको विश्रान्ति स्विटको ठ्याक्कै अपोजिटमा छ डिभाइन टी हाउस। र ग्रिन टी खानुपर्छ, हाम्रो हेल्थलाई राम्रो पनि गर्छ, फेरि नेपालकै प्रडक्ट भयो यो। र यहाँ सबै धेरै कुराहरू चाहिँ नेपाली प्रडक्टहरू, त्यही पनि अर्ग्यानिक चिजहरू चाहिँ यहाँ पाइँदो रहेछ, पाइन्छ। हिजो मात्रै म आएँ र आज पनि यहाँ आउँ आउँ लाग्यो, सो आएँ। ग्रिन टी
ये ग्रिन टी पसलमै तपाईँ हाम्रो पनि भेट भयो।
पक्कै पनि, पक्कै पनि। र ग्रिन टी पिउँदै गफगाफ गर्नुको मजा छुट्टै नै छ। र यहाँले हामीलाई संसारभरिबाट एकैसाथ हेरिरहनु भएको छ। नेपालको सबैभन्दा बढी लाइक पेज भएको अफिसियल वेबसाइट ओएस नेपालको फेसबुक लाइभमा हुनुहुन्छ। तपाईँहरू पनि केही कुरा सोध्न चाहनुहुन्छ भने अवश्य पनि विजय सरलाई सोध्न सक्नुहुन्छ। म जस्ताको तस्तै तपाईँहरूको मेसेज अवश्य पनि कन्भे गर्नेछु। अब भने मेसेजकै पालो भएको छ। राम उजगारजी हाई लेख्नुहुन्छ, त्यस्तै गरी सेतुमान तामाङ हाई लेख्नुहुन्छ।
कहाँबाट उहाँहरूले बताइरहनु भएको छ?
उहाँले कहाँबाट चाहिँ भन्नुभएको छैन, कहाँबाट भन्नुभयो भने हामीलाई अझ धेरै खुसी लाग्नेछ। त्यसै गरी दीपक पौडेल हाई लेख्नुहुन्छ। खोया बिर्के मान्छे म उहाँको फेसबुक नेम। बाजे युकेमा कत्तिको पानी पर्दैछ, बाली नाली फाल्चा जस्तो छ कि छैन बताइदिनु पर्ने हो भन्नुहुन्छ। युकेमा पानी परेको छ र अहिले त उहाँ नेपालमा हुनुहुन्छ फेरि।
मैले यो उहाँको प्रश्न कस्तो थियो, तर यसको युकेको कन्टेक्समै म उत्तर दिन्छु। युकेमा चाहिँ बालीनाली भन्नाले हरेक महिनाको अन्तिममा आउने सेलरीलाई हामी बालीनाली भन्छौँ है। अब
कुरा यस्तो रहेछ नि त।
म युकेमा अहिले छुइनँ, अब 1-2 महिनाको लागि म बिदामा छु। मेरो बालीनाली अलिक अब नसप्रिएकै स्थिति हुन्छ,
बाली नाली अहिले सप्रिएको रहेन रहेछ होइन।
अहिले सप्रिया छैन। जब म जान्छु अनि फेरि यसलाई चाहिँ म सपार्छु।
त्यसै गरी Jagat Gurung hi Bijay, Jagat Gurung watching from working London भनेर लेख्नुहुन्छ जगत गुरुङले।
उहाँलाई मेरो नमस्कार। सायद उहाँलाई त गुड मर्निङ भन्नु पर्ला अहिले बिहान।
युकेमा त गुड मर्निङ भइरहेको होला होइन। अनि त्यस्तै गरी रुद्र बहादुर भट्टराई हाई लेख्नुहुन्छ। जगदीश भट्टजीले लाइभ च्याट गर्नुभएको छ। जगत गुरुङ गफ भन्दा काम गर्नुपर्छ है भन्नुहुन्छ। अफकोर्स होइन, काम त गर्नु परिहाल्यो नि।
हामी विजय लिङदेनको एउटा अर्को विशेषता के हो भने म चाहिँ कम्ती बोल्छु, काम मात्रै गर्छु।
हजुर
म एनआरएन युकेमा रहँदा र किराँत याक्थुङ चुम्लुङ युकेको पनि करिब करिब 2 कार्यकाल म महासचिव भएर बसेँ। त्यतिखेर पनि मैले भन्नुपर्ने र मैले भनेको त्यतिखेर चाहिँ म कम्ती बोल्ने, काम मात्रै गर्ने है।
हजुर। दीपक राई लेख्नुहुन्छ, wow hi OS Nepal, welcome to you, good afternoon, I am watching live video OS Nepal channel, so nice, thank you very much भन्नुहुन्छ। Thank you Deepakji. त्यसै गरी मौसम घिमिरे दर्शन नमस्ते हजुरहरू दुवैजनालाई, हाल कतारबाट उहाँ हेर्दै हुनुहुँदो रहेछ। अनि त्यस्तै गरी मौसम घिमिरे लेख्नुहुन्छ, धुलो माटो त हामीले कतारमा खानु परेको छैन योजनाजी, मास्क नलाई नै काम गर्न सकिन्छ है कतारमा पनि भनेर लेख्नुहुन्छ। राजमान तामाङ गुड लेख्नुहुन्छ। शिशिर खड्का छेत्री हाई लेख्नुहुन्छ। दीपक छेत्री हाई नमस्ते लेख्नुहुन्छ। टङ्क प्रसाद कटवाल
हामी एउटा कुरा भनिहालौँ, जस्तो दोहा कतारबाट धेरै साथीहरूले हेरिरहनु भएको रहेछ।
हजुर
हामी बेलायतमा करिब करिब 1-1.5 लाख नेपाली छौँ र हामी प्रायः जसो हाम्रो ट्रान्जिट पोइन्ट भनेको कतारै हुन्छ र हामी कतारबाट आउँदा जाँदाखेरि त्यहाँ बस्ने नेपालीहरूलाई अत्यन्तै हृदयबाटै हामी उहाँहरूलाई चाहिँ अब सम्मान गर्छौँ होइन, मिस गर्छौँ भनौँ न। उहाँहरू हामी जहिले पनि त्यहाँ हेर्न हामीले चाहिँ खोजिराखेका हुन्छौँ, रमाइलो लाग्छ हामीलाई उहाँहरूले त्यहाँ काम गरेको देख्दा।
हजुर खोजेर
उहाँहरूले त्यो कतारमा हुँदाखेरि हामी हाम्रै नेपाल पुगे जस्तो, हाम्रै साथीभाइहरू दाजुभाइहरूसँग भेट भएको जस्तो हामीलाई चाहिँ फिल हुन्छ,
त्यस्तो फिल चाहिँ यहाँले गर्नुहुन्छ उहाँ भेट्दाखेरि होइन।
मलाई त्यस्तो लाग्छ।
अनि त्यस्तै गरी अब नेपाल याक्थुङ चुम्लुङ यसको तपाईँले 4 वर्ष महासचिवमा बसेर काम गरिसक्नु भएको छ। मैले सुन्नमा आए अनुसार चाहिँ विभिन्न देशमा छ है यहाँहरूको संस्था, यसको बारेमा थोरै भनिदिनु न।
यो हरेक हरेक मुलुकमा हुन्छ। किराँत याक्थुङ चुम्लुङ युके भनेको आफ्नो जति पनि जस्तो मौलिक रीतिरिवाज संस्कृतिहरूलाई जगेर्ना गर्नको लागि विदेशमा पनि आफ्नो जस्तो वेशभूषा गरगहनाहरू, त्यही माथि अब हामी लिम्बूको जति पनि हाम्रा वेशभूषाहरू हुन्छन् होइन, तिनीहरूलाई विदेशमा पनि प्रचलनमा ल्याउने अनि नेक्स्ट जेनेरेसनलाई चाहिँ आफ्नो रीतिरिवाज संस्कृति वेशभूषाहरू चाहिँ अब सिकाउँदै लैजाने, देखाउँदै लैजाने र त्यसरी एकदमै विशुद्ध एउटा जातीय संस्थाको रूपमा चाहिँ स्थापित हो यो चुम्लुङ युके चुम्लुङ भनेको।
हजुर। हजुर हजुर। हजुर
र नेपालमै पनि छ किराँत याक्थुङ चुम्लुङ, र विश्वभरि जहाँ जहाँ हामी लिम्बूहरू छौँ उहाँ त्यो त्यो ठाउँमा चाहिँ चुम्लुङ चाहिँ हामीले गठन गरेर त्यसरी नै परिचालन ल्याइरहेको छौँ।
हजुर हजुर। लिम्बू जातिको संस्था हो।
लिम्बू जातिको संस्था
यसले लिम्बू जातिको कला संस्कृतिलाई संरक्षण गर्ने काम गर्छ।
कला संरक्षण गर्ने।
यसको स्थापना कहिले भएको?
यो नेपालमा 2046 सालमा भएको र युकेको कन्टेक्समा चाहिँ 2003मा स्थापना भएको हो यो।
2003मा। र विदेशमा अहिले पछिल्लो समय एकदमै संस्थाहरू खोल्ने प्रचलन एकदमै बढ्दो छ, अनि त्यो अस्वस्थ प्रतिस्पर्धा जस्तो फिल हुन्छ कि हामीलाई। के छ युकेमा कस्तो छ यस्तो अवस्था बताइदिनु न।
त्यहाँ त्यस्तो छैन। त्यसलाई जति जातीय संस्था भन्नाले पनि जति सङ्घ संस्थाहरू स्थापना भएको त्यो मलाई एक अर्थमा मलाई राम्रो लाग्छ। जस्तो ताप्लेजुङ जिल्लाको पनि छ ताप्लेजुङ समाज युके भनेर होइन, त्यसमा चाहिँ सबै ताप्लेजुङवासीहरू चाहिँ त्यसमा आबद्ध हुन्छन्, आउँछन्, बस्छन्।
हजुर।
त्यसले चाहिँ के हुँदो रहेछ भने विदेशमा बसे तापनि, युकेमा बसे तापनि, लन्डनमा बसे तापनि हामी कञ्चनजङ्घाको कुरा गर्छौँ होइन, कुम्भकर्णको कुरा गर्छौँ, काबेली खोलाको चिसो पानी र माछाको कुरा गर्छौँ होइन।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ हामी जिल्लामै छौँ, हामीले आफ्नो त्यो चाहिँ एउटा अपनत्व त्यस्तो खालको फिल हुँदो रहेछ। लगायत अब जिल्लावासीहरू विभिन्न अब धेरै सदस्यहरूलाई कहिलेकाहीँ आपद विपदमा सहयोग गर्ने कामहरू गर्छौँ होइन। त्यति मात्रै नभएर ताप्लेजुङ समाज युकेले ताप्लेजुङमा अहिले जिल्ला अस्पतालको भवन निर्माणको लागि करिब करिब 35-40 लाखको बजेट उतैबाट पैसा उठाएर चाहिँ सहयोग गरेर चाहिँ यस्तो खाले कामहरू गर्छौँ।
हजुर।
अनि एम्बुलेन्सहरू खरिद गर्नेहरू पठाइदिनेहरू त्यस्तो कामहरू गर्छौँ। त्यसले गर्दाखेरि जति धेरै संस्था भयो नेपालको हरेक क्षेत्रलाई त्यो त राम्रो कुरो हो, त्यति नै फाइदा हुनेछ।
त्यति धेरै फाइदा हुन्छ भन्नुहुन्छ विजय सरले होइन? र पक्कै पनि सङ्घ संस्थाले राम्रो काम त गर्नुहुन्छ नै, त्यहाँ अस्वस्थ प्रतिस्पर्धा चाहिँ भएको देख्न नपाइयोस्। म ठुलो त ठुलो है।
यो काहीँ काहीँ के अस्वस्थ प्रतिस्पर्धा भन्नाले मलाई ठ्याक्कै अब मैले आरोप त लाउन खोजेको होइन, जस्तो मुहान राम्रो भए चुहान राम्रो हुन्छ भने जस्तै नेपालमा यो राजनीतिक यो कता कता तानाबुना अलिअलि हुन्छ नि, त्यसको असर चाहिँ उता पर्छ, लन्डनमा पर्छ।
हजुर हजुर। हजुर। संस्थाहरूमा हजुर।
यता पानी पऱ्यो भने उता छाता ओढ्नुपर्छ भनौँ न होइन, त्यो हुनसक्छ, यता छाता ओढ्नुपर्छ।
है, यता पानी पर्दा उता छाता ओढ्नु पर्ने बाध्यता चाहिँ काहीँ काहीँ झेल्नु परेको छ होइन?
हो, परिराखेको छ, पर्छ कहिलेकाहीँ।
अब 30 वर्ष बाहिर बसिसक्नु भएको छ, अब केही सिकियो, अब देशमा आएर केही गरौँ भन्ने सोच छ कि छैन यहाँको?
छ, अवश्य छ। र त्यसको बारेमा हामीलाई काहीँ कतै यो नागरिकताको चाहिँ विषयमा हामीलाई यो समस्याहरू छन् र गैर आवासीय नेपाली सङ्घले एनआरएनले एउटा लडिरहेको मुद्दा त्यो पनि हो होइन।
हजुर। हजुर हजुर।
हामी हिजो नेपाली थियौँ, यहीँ पढ्यौँ, भलै म बाहिरी जन्मिएँ, हङकङमा जन्मिएँ, यहीँ पढेँ, यहीँ हुर्किएँ होइन, यहीँको नागरिकता पनि लिएँ।
हजुर।
तर अहिले फेरि उता बाध्यात्मक स्थिति भनौँ होइन, त्यहाँ बस्नु पर्या हुनाले हामीले त्यहाँको ब्रिटिस सिटिजनसिप होल्ड गऱ्यौँ। तर अब फर्केर आउँदाखेरि हामीलाई नेपाल आउँदाखेरि आफ्नो गाउँठाउँ त्यो अगाडि चाहिँ अब खनजोत गरेका खेतबारीमा आउनुपर्दा नि हामीले भिसा लाएर आउनुपर्ने स्थिति हुन्छ त्रिभुवन एयरपोर्टमा। त्यो यस्तो नहोस्, हामीलाई चाहिँ त्यो अगाडिको जो नागरिकता छ त्यसलाई कन्टिन्युटी अथवा निरन्तरता चाहिँ हुनुपर्छ भन्ने गैर आवासीय नेपाली सङ्घको एउटा मुख्य मुद्दामा मध्ये एउटा हो होइन।
हजुर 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 हजुर।
यदि अब हामीलाई चाहिँ त्यो फुक्का गरियो भने अथवा चाहिँ नागरिकताको निरन्तरताको बारेमा चाहिँ हामीलाई फुक्का गरियो भने हामी बाहिरीका हाम्रा हामीले सिकेका सिपहरू होइन, पैसाहरू पुँजीहरू ल्याएर पनि केही लगानी गर्छौँ भन्ने चाहिँ हामीले त्यो चाहिँ लागि नै राखेका छौँ।
त्यहाँबाट सिकेको हाम्रो देशमा सजिलै अप्लाई हुने कुनै त्यस्तो विकासको कुराहरू?
मैले होइन धेरै न्युज पेपरहरू मैले हेरिरहेको छु, मलाई खुसी लाग्छ होइन। जस्तो कोरियातिर बसेर आउने, अरू अन्य मुलुकतिर बसेर आउने साथीहरूले जस्तो कृषि फारमहरू गरेको होइन।
हजुर।
अनि म काठमाडौँमा धेरै ट्याक्सी चढेँ, ट्याक्सी चढ्दा नि म सोध्ने गर्छु कि उहाँहरूलाई, तपाईँको पुर्खौली घर कता हो, यसो कता चाहिँ के गर्नुभयो, कति वर्ष भयो ट्याक्सी चलाएको भनेर सोद्धाखेरि साथीहरूले के भन्छ भने म मेरो पुर्खौली घर यता हो, म यति वर्ष बाहिर बसेको थिएँ, त्यहाँ चाहिँ ट्याक्सी चलाउनु, गाडी कुदाउन सिकेँ, अनि आएर यहाँ ट्याक्सी कुदाइराखेको छु भनेर चाहिँ भन्छन्।
हजुर हजुर।
अब त्यो पनि त एटलिस्ट उनीहरूले त्यो ड्राइभिङ त सिकेर आयो नि त्यहाँ होइन, यहाँ आएर अब त्यस्तो भयो भने त्यस्तोहरूले मलाई चाहिँ खुसी दिन्छ र भोलि गएर हामीले पनि सायद अब नेपालमा आएर गर्ने चाहिँ त्यही हो।
हजुर हजुर हजुर।
तर मलाई एउटा गीत सुन्दा फेरि दुःख लाग्छ।
त्यही कुन चाहिँ?
यो म अस्ति कता त्यहाँ एकछिन गइरहेको थिएँ साथीहरूसँग, 40 कटेसी रमाउला अब 40 कटेसी मात्रै हामी आउने हुनाले होइन, त्यसले चाहिँ त्यसपछि मात्रै रमाइ होला जस्तो लाग्छ।
हजुर। ए 40 कटेसी रमाउला। र यो गीत सङ्गीतको कुराकानी गर्नु पर्दाखेरि चाहिँ तपाईँको श्रीमतीले पनि गीत लेख्नुहुन्छ, जानुका कामबाङ, धेरै गीत लेख्नु भएको छ है। युकेमै हुनुहुन्छ, तपाईँहरूसँगै हाँसी खुसी जिन्दगी बिताइरहनु भएको छ।
औ गीत सङ्गीतलाई ऊ असाध्यै माया गर्ने मान्छे, तर म गीत सङ्गीतलाई चाहिँ माया नै गर्छु, तर सुन्न मात्रै बढी चाहिँ मलाई मनपर्छ।
सुन्ने पनि चाहियो नि त होइन?
सुन्न पनि मलाई कस्तो लाग्छ भने जुनसुकै समयमा नै कुनै कुनै समयमा कुनै कुनै गीत चाहिँ त्यो सुन्नै मन लाग्छ होइन, सुन्दाखेरि एक प्रकारको आनन्द हुन्छ।
सुन्दा
तर त्यो कस्तो बेलामा त्यही गीतले फेरि मतलब भन्छ नि इरिटेट फिल गराउँछ।
कहिलेकाहीँ है काम काम अनि त्यस्तो उसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ
यो गीत सुन्नै नपरे हुन्थ्यो, बरु चाहिँ यति काम गर्नु पाए हुन्थ्यो, यो व्यापार यसै गर्नु पाए हुन्थ्यो, बरु यस्ता साथीहरूसँग भेट भयो, यो मिटिङ भयो, यस्तो काम हुन्थ्यो होइन भन्ने जस्तो लाग्छ होइन।
त्यस्तो त्यस्तो सोचाइ हुन्छ।
कहिलेकाहीँ ती साथीहरूबाट दिक्क लागेकोमा यो गीत सुन्न मनपर्छ। त्यसले गर्दाखेरि यो गीत यतिखेर सुन्नै पर्छ, यो हुनैपर्छ भन्ने चाहिँ छैन। त्यो के भन्छ त्यस्तोलाई मौसमी श्रोता भन्नुपर्ला होइन।
मौसमी हजुर। र सोचहरू मान्छेहरूको चेन्ज हुने गर्छ, विभिन्न खाले सोच हुने गर्छ होइन। यहाँ पनि अब विदेशमा बसेर नेपालमा यस्तो भइदियो हुन्थ्यो होला, यसरी विकास भइदियो हुन्थ्यो होला भन्ने सोचाइ आउँछ होला। के लाग्छ नेपालमा चाहिँ विकासहरू कतिको भएको पाउनु भएको छ, कतिको विकास होला, के भइरहेको पाउनु भयो यसपालि आउँदाखेरि?
म हरेक वर्ष प्राय आइरहन्छु। यो रिङ रोड बनाउँदै गरेको पनि निकै देखिरहेको छु। यो वास्तवमा यस्तो नहुनु पर्थ्यो होइन।
हजुर
अब काहीँ काहीँ पत्र पत्रिका न्युजहरूमा हेर्दा त्यो एक आपसमा सरकारी निकायहरूको बिचमा कोअर्डिनेसन नमिलेर यस्तो भएको भन्ने भएको छ।
हजुर।
वास्तवमा यस्तो नभइदिएको भए हुने थियो। सबै कुरो पहिला अब सरकारी निकायहरूले पनि पेपर वर्क गरेर यसपछि यो, यसपछि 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 यो गर्ने, यो मितिमा यो सरकारको यो निकायले चाहिँ अब भनौँ न विद्युत प्राधिकरणले यो गर्ने, खानेपानीले यो गर्ने भनेर सबै त्यो डिटेल रुटिन बनाएर गरिदिए हुने थियो। अब खानेपानीले खन्या छ, त्यसपछि फेरि अर्को के भन्छ अब विद्युत प्राधिकरणले फेरि त के गरिराख्यो, त्यसले गर्दाखेरि यो सडक नबनिएको जस्तो लागिरहेछ मलाई धेरै छापाहरूमा देख्दाखेरि समाचार होइन।
हजुर हजुर।
सबै चाहिँ कोअर्डिनेट गरेर काम गरिदिए भए अलिक छिटो विकास हुन्थ्यो कि होइन। तर गाउँघरतिर गएर पनि हेरेँ मैले होइन, गाउँघरमा एक प्रकारको त्यतिखेर हामी हुँदाको भन्दा अहिलेका युवाहरू अथवा अहिलेको स्थिति चाहिँ डेफिनेटली अलिकति उन्नत चाहिँ मतलब केही वृद्धि चाहिँ भएको जस्तो लाग्छ मलाई, त्यसमा खुसी लागेको छ भइरहेको छ।
विकासशील भइरहेको देखिरहनु भएको छ देश होइन, सकारात्मक परिवर्तनहरू भइरहेका छन् होइन।
त्यो राम्रो कुरो भइराखेको छ। हामीले जहिले नेगेटिभ मात्रै कुरा होइन, त्यस्तो ती राम्रा कुराहरू पनि हेर्नुपर्छ, बुझ्नुपर्छ।
पक्कै पनि। र मैले सोध्नै पर्ने, यहाँले भन्नै पर्ने केही छुटियो जस्तो लाग्छ?
मलाई त त्यस्तो केही लागेन। तपाईँ मिडिया सेक्टरको मान्छे, तपाईँले चाहिँ के के सोध्नुपर्छ, के के चाहिँ बकाउनुपर्छ सबै सोध्नु भएको जस्तो लाग्यो मलाई।
हजुर। है, ठिक छ। तपाईँ अब विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ, कार्य गरिरहनु भएको छ, नेपालमा केही नयाँ काम गर्न लाग्नुभयो गर्नुभयो भने हामी फेरि पनि कुराकानी गर्नेछौँ तपाईँ नेपाल आउनुभएको खण्डमा। र सबै नेपालीहरू मिलिजुली बस्नु भएको छ युकेमा, त्यो पनि असाध्यै राम्रो कुरा हो। अस्वस्थ प्रतिस्पर्धा कहीँ पनि नहोस्, यता पानी पर्दा उता छाता ओढ्नुपर्छ भन्नुभयो, गजब लाग्यो। हो, त्यो छुन्छ नै होइन, त्यस्तो हुन्छ नै। र समय दिनुभयो, कुराकानी भयो, असाध्यै खुसी लाग्यो। र तपाईँसँग कोही फेसबुकमा कनेक्सन हुन चाहनुभयो, तपाईँको कार्य देखेर केही भन्न चाहनुभयो भने तपाईँको फेसबुक आइडी भनिदिनु न।
म मेरो बिजय विक्रम लिम्बू होइन, छेउमा लिङदेन पनि झुन्डिएको छ।
लिङ्कडेन पनि छ।
त्यो लिङदेन चाहिँ मैले कहिले पनि छोडेको छैन, किनभने म लिङदेन हो होइन।
हजुर हजुर
र हामी लिम्बूमा चाहिँ, लिम्बू जातमा चाहिँ मैले अघि भने म किराँत याक्थुङ चुम्लुङ युके पनि महासचिव भएर 4 वर्ष 2 कार्यकाल काम गरिसकेको मान्छे।
हजुर
जस्तो लिम्बू मात्रै भन्दाखेरि कतिपय जस्तो उसको ठर ठेगानाहरू थाहा हुँदैन होइन। जस्तो अलिकति लिम्बू सम्बन्धी केही ज्ञान राख्ने मान्छेले लिङदेन भन्ने बित्तिकै हो लिङदेनहरू त ताप्लेजुङको फलाना ठाउँमा छन्, इलाममा छन्, पाँचमा छन् भन्ने थाहा हुन्छ होइन।
हजुर हजुर।
जस्तो नेम्बाङ भन्ने बित्तिकै यस्तो छन्, यहाँ छन्, यहाँ छन् भन्ने थाहा हुन्छ। त्यसले गर्दाखेरि जातको पछाडि लिम्बूको पछाडि आफ्नो थर पनि भन्नाले त्यो पनि लेख्ने गर्छु म, मलाई त्यो लागेर।
हजुर,
र फेसबुकमा सबैभन्दा सजिलै छ, बिजय बिक्रम लिम्बू लिङदेन भन्ने भयो भने तपाईँहरूले मलाई सर्च गर्नुभयो भने मलाई भेट्न सक्नुहुन्छ।
सर्च गर्नुभयो भने भेट्न सक्नुहुन्छ।
तर नेपाल बसिन्जेल 2-4 दिन चाहिँ सम्भवतः यो चाहिँ नेटवर्कको समस्याले गर्दाखेरि होइन नहुँदो रहेछ।
हजुर,
युके पुगे पछाडि म ओभियसली कति आएको छ तपाईँहरूसँग म कन्ट्याक्ट हुने नै छु।
पक्कै पनि।
र ओएस
जाँदा जाँदै तपाईँलाई हेर्नुहुने दर्शकहरूलाई केही भन्नु अब?
जसरी तपाईँहरू विदेशमा म जस्तै विदेशी मुङ्लाने भएर बस्नु भएको छ, समय समयमा नेपाल आउनु होला। ओएस नेपालसँग हाम्रा रोजनाजीसँग पनि,
योजना, हजुर हजुर
योजनाजीसँग मिल्नका लागि योजनै मिलाएर आउनु होला होइन। त्यसमा आफ्ना विदेशमा बसेका दुःख सुखका केही कुराहरू सेयर गर्नु होला।
हजुर हजुर,
तपाईँहरूको कुरा, मेरो कुरा जसरी सुन्नुभयो तपाईँहरूको कुरा पनि मलाई सुन्न पाऊँ र त्यसको चाहिँ कोअर्डिनेट त अब योजनाजीले गरिदिनु होला होइन।
पक्कै पनि। हुन्छ, हस्, भइ नै हाल्छ।
यहाँहरूलाई मेरो त्यति नै छ। Thank you.
Thank you, समय दिनुभयो, खुसी लाग्यो, मिठो कुराकानी भयो र यहाँले हामीलाई संसारभरिबाट एकैसाथ हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। राम्रोसँग बस्नुहोस्, सकारात्मक सोचौँ हामी सबैले भन्दै अहिले बिदा चाहन्छौँ। बाई, टेक केयर, नमस्ते।